नमस्कार, म सुलभ सर र आजको यस भिडियोमा हामीहरूले स्ट्याटिस्टिकल मेथडको चाहिँ मार्क्स डिस्ट्रिब्युसनको कुरा गर्दैछौँ। र तपाईँसँग समय एकदमै कम छ र प्र्याक्टिस धेरैभन्दा धेरै गर्नुपर्ने छ, त पास हुनुपर्ने छ भने चाहिँ सुरुमै तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ स्ट्याटिस्टिकल मेथडको च्याप्टर 4 हामीहरूको टेस्टिङ अफ हाइपोथेसिसको एफ टेस्टको एनोभा भन्ने पार्टलाई चाहिँ कम्प्लिट गर्नु होला। र त्यसै गरेर युनिट 5 को कोरिलेसन एन्ड रिग्रेसन एनालिसिसको चाहिँ रिग्रेसन पार्ट, यसको लागि सबै बुकको अथवा सबैतिरबाट प्र्याक्टिस गर्नु परेन। तपाईँको चाहिँ ओल्ड is गोल्डमा भएको चाहिँ केस स्टडी, किनभने यो दुइटाबाट केस स्टडी आउने हो। केस स्टडीमा दुईवटा क्वेसन हुन्छ, एउटा क्वेसन चाहिँ एफ टेस्टबाट हुन्छ र अर्को क्वेसन रिग्रेसनबाट हुन्छ। 2020देखि 25सम्मको क्वेसनहरू सल्भ गर्नुहोस्। छवटा क्वेसन छ, यो छवटा क्वेसनलाई मजाले प्र्याक्टिस गर्नुहोस्, तपाईँको चाहिँ प्रिपरेसन केस स्टडीको लागि भइ नै हाल्छ। त्यसपछि अब च्याप्टर वाइज पनि भन्छु है त मैले। जस्तै युनिट 1 छ हामीहरूको प्रोभाबिलिटी, यसबाट एउटा 15 मार्क्सको क्वेसन आउँछ। तपाईँले चाहिँ हाम्रो प्लेलिस्टमा गएर चाहिँ स्ट्याटिस्टिकल मेथडको चाहिँ भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, केही प्रब्लम छ भनेपछि है त। प्रोभाबिलिटीमा 15 मार्क्सको क्वेसन आउँछ, याद राख्नु होला। 15 मार्क्सको च्याप्टर 1बाट 15 मार्क्सको क्वेसन आउँछ, न्युमेरिकल क्वेसन। त्यस्तै गरी च्याप्टर 2मा हामीहरूले प्रोभाबिलिटी डिस्ट्रिब्युसन अन्तर्गत तिनवटा टपिक पढ्नुपर्ने हुन्छ, बाइनोमियल डिस्ट्रिब्युसन, पोइजन डिस्ट्रिब्युसन र नर्मल डिस्ट्रिब्युसन। बाइनोमियल डिस्ट्रिब्युसन र पोइजन डिस्ट्रिब्युसनबाट दुईवटा टपिक मध्ये एउटा टपिकबाट चाहिँ के आउँछ, हाम्रो क्वेसन आउँछ, that is 7.5 marks question आउँछ र नर्मल डिस्ट्रिब्युसनको 7.5 मार्क्स गरेर 15 मार्क्सको यहाँबाट पनि क्वेसन आउँछ है त। त्यस्तै गरी तपाईँसँग समय छ भने चाहिँ युनिट 3 पनि हेर्नु होला, it is quite easy, एकै दिन प्र्याक्टिस गरेर पनि गर्न सकिन्छ। यसबाट 7.5 मार्क्सको क्वेसन आउँछ, जहाँ चाहिँ हामीहरूलाई 2.5 मार्क्सको क्वेसन चाहिँ थ्योरी हुन्छ, स्याम्पलिङको टाइप्सहरू जुन नर्मली सोधिरहेको क्वेसन नै छ, तपाईँले ओल्ड is गोल्डबाट हेर्न सक्नुहुन्छ। र त्यसै गरेर 5 मार्क्सको एउटा न्युमेरिकल आउँछ, which is quite easy पनि हुन्छ हामीलाई गर्न है त। त्यस्तै गरेर अझ समय छ तपाईँसँग बाँकी छ भनेपछि चाहिँ तपाईँले जेड टेस्ट सुरुमा प्र्याक्टिस गर्नु होला। जेड टेस्टबाट 7.5देखि 15 मार्क्सको, मोस्ट प्रोभाब्ली 7.5 के होला, कुनै कुनै केसमा मात्रै 15 मार्क्सको आउने हो। त्यस्तै गरेर टी टेस्टबाटमा पनि ती ठ्याक्कै ती 7.5देखि 15 मार्क्सको। अब एफ टेस्ट त मैले भनिसकेँ। त्यस्तै गरी काई स्क्वायर टेस्ट भनेर छ, यसमा पनि 7.5देखि 15 मार्क्सको। अब काई स्क्वायर टेस्ट गर्न अलिकति हामीलाई चाहिँ केसहरू धेरै छ होइन, त्यसैले चाहिँ सुरुमा जेड टेस्ट, त्यसपछि टी टेस्ट अनि बल्ल काई स्क्वायरतिर जानु होला है त। त्यसपछि समय बाँकी रहन्छ भने चाहिँ कोरिलेसन पार्ट तपाईँले हेर्नुपर्ने हुन्छ। इक्जाममा हामीहरूलाई चाहिँ यसबाट 5 मार्क्सको क्वेसन सोध्छ है त, 5 मार्क्सको क्वेसन हुन्छ। कोरिलेसन तपाईँले छुट्टै प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसरी चाहिँ प्र्याक्टिस गर्दाखेरि चाहिँ तपाईँले चाहिँ इक्जाममा राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। कुन सुरुमा पढ्ने, कुन सेकेन्डमा पढ्ने र कुन कसलाई त लिस्ट प्रायोरिटी गर्ने कुरा मैले तपाईँहरूलाई चाहिँ क्रोनोलोजिकल अर्डरमा चाहिँ भिडियोमा भनेकै छु, त्यही हिसाबले तपाईँले फलो गर्न सक्नुहुन्छ। र के कन्फ्युजन छ भने चाहिँ कमेन्ट मार्फत जानकारी दिनु होला, अथवा के एडिसनल इन्फर्मेसन चाहिन्छ भनेपछि पनि भन्नुहोला, मैले अवश्य भिडियो बनाउने छु। हस् त, नमस्ते।